नमस्ते, पाका कुरो लिएर तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा तपाईहरू माझमा विभिन्न व्यक्तित्वहरू आइसक्नु भएको छ। समाजका अग्रज व्यक्तित्वहरू, घर परिवारका अग्रज व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरू तपाईहरू हामीमा ज्येष्ठ नागरिकहरू तपाईहरू माझमा ल्याइसकेको छु। आज पनि मैले यस्तो व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएको छु जसले जिन्दगीका ऊर्जाहरू, अन्त्यकालसम्मका ऊर्जाहरू मात्रै हामीलाई बताउनुहुनेछ। महामृत्युञ्जय गुरु हरिप्रसाद बजगाईज्यू,
जय श्री राधेश्याम।
स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
महामृत्युञ्जय गुरु, यो त महा एउटा साधक साधना, एउटा मृत्युलाई जित्ने हैन मन्त्र, जसलाई एउटा दुर्घटनाबाट बचाउनको लागि, जीवन र मरणको सङ्घर्षबाट बचाउनको लागि महामृत्युञ्जय पाठ गराउने गर्छौँ हामी, मृत्युलाई जित्ने भनेर। हजुरले आफ्नो नामको अगाडि नै यो राख्नुभएको छ, किन होला?
म मृत्युञ्जय साधक भगवान शिवको शिष्य पनि हुँ। बचपनदेखि नै शिवलाई बहुत प्रिय गर्थेँ, म प्रेम गर्थेँ। म आफ्नो धर्मको कल्चरले म कृष्ण प्रणामी हुँ, तर पनि म शिवलाई गुरु मानेर उहाँको कृपाद्वारा नै कृष्णबाट जान चाहन्थेँ। तर शिवसँग प्रेम गर्दाखेरि चाहिँ मैले गुरुको रूपमा पाएँ उहाँलाई। त्यस कारणले मैले चाहिँ उहाँसँग चाहिँ नाम मागेँ, म तपाईँसँग जोड्न चाहन्छु नाम, मेरो नाम। त्यही भएर मैले मृत्युञ्जय गुरु भनेर मैले गरेँ। मृत्यु सबैको हुन्छ जीवनमा, जो जन्मिन्छ उसको मृत्यु निश्चित छ।
हजुर,
तर हामीले के गरेका छौँ भने अकाल मृत्यु आउँदैन। भगवान शिवको जो साधना गर्छ, तप गर्छ, ध्यान गर्छ, होइन, उसको जीवनमा रोग, भय, चिन्ता, शोक, अकाल मृत्युबाट हो जोगिन्छ। त्यस कारणले हामीले मृत्युञ्जय साधनामा जोड दिएका छौँ।
भनेपछि मृत्युञ्जयलाई, मृत्युलाई जय गर्ने जहिले पनि जय जयकार
अकाल मृत्युलाई जय गर्ने, अकाल मृत्युलाई
होइन। स्वाभाविक मृत्यु त मान्छे आएपछि मर्नै पर्छ,
मर्नै पर्छ। अकाल मृत्यु
त्यो टु वे टिकट त हामी लिएरै आएको हुन्छौँ।
हो आएका हुन्छौँ। समाजलाई हामीले के बुझाउनु पर्यो भने हामीभित्र भएको रोग, भय, चिन्ता, यी विकार, यो विकारलाई हटाइदिने। भगवान्ले दिएको मृत्यु छ, स्वीकार्नुपर्छ। तिमीले दिएको जन्म र मृत्यु म स्वीकार्छु। रामले पनि स्वीकारे, कृष्णले पनि स्वीकारे, होइन? हामी त प्राणी स्वीकार्नुपर्छ, तर बिचको दोष स्वीकार्दिन, रोग स्वीकार्दिन, भय स्वीकार्दिन, एक्सिडेन्ट स्वीकार्दिन। तिम्रो शरणमा आएको छ किन स्वीकार्ने?
पीडाहरू स्वीकार्दिन।
तर स्वीकार्दिन, तर के स्वीकार्छु? तिमीले दिएको जन्म र मृत्यु स्वीकार्छु। त्यो चाहिँ निश्चित छ।
जिन्दगीमा यस्ता पीडा नस्वीकार्ने हो भने त मान्छे कति खुसी हुन्थ्यो होला त। तर हरेक व्यक्तिमा आफ्ना आफ्नो किसिमको पीडाहरू छ नि त,
त्यो त यस्तो, हामीले पीडा नस्वीकार्ने भन्दा नि कस्तो हुन्छ भने हामीले कर्म गर्दै जाँदाखेरि कुनै पीडाहरू आउँछ, त्यसमा हामीले सन्तोष पनि लिनुपर्छ। मानौ तपाईँले केही कर्म गर्नुभयो, कार्य गर्नुभयो, त्यसमा तपाईँलाई पीडा कस्तो आयो त भन्दाखेरि कोही ऋणको पीडा आयो होला, कोही सामाजिक कोहीसँग डिल गर्ने पनि कुरा आयो होला, कोही व्यवहारिक कुरा आयो होला। त्यो कुरा त तपाईँले बोलाएको चिज हो नि त। तपाईँले कार्य गर्न थाल्नु पनि, एउटा छोरालाई तपाईँले योग्य बनाउनको लागि बिहा गरिदिनु भयो होला, पढाउनको लागि दीक्षा गरिदिनु भयो होला, त्यहाँ तपाईँको सम्पत्ति खर्च भयो होला, होइन? त्यो तपाईँ आमा भएर माता भएर गरेको कर्म हो, स्वाभाविक कुरो।
त्यो त स्वाभाविक।
त्यसमा पीडा आउन सक्छ, किनभने मलाई ऋण लाग्यो, मलाई यस्तो भयो उस्तो भयो। त्यो पनि भगवान् शिवको शरणमा गएर, हे शिव, मैले कर्म गरेको हुँ, यो कर्म पुरा गर्नको लागि तपाईँको शक्ति प्रदान गर्नुहोस् र भक्ति प्रदान गर्नुहोस्, मलाई ज्ञान दिनुहोस्, शिव ज्ञान प्रदान गर्नुहोस्, म यो कर्म तपाईँको चरणमा बसेर पूर्ण गर्न सकौँ। यही नै हो हामीले बताएको समाजमा, यही हो।
भगवानको भक्तिले मान्छेलाई सन्तुष्टि मात्रै दिने हो नि, होइन र?
यस्तो भगवानको भक्तिले सन्तुष्टि त दिन्छ, होइन? जस्तो ऊर्जा एनर्जी भने देख्ने चिज होइन नि, देख्छ र हाम्रो स्थूल शरीरलाई देख्छ। हाम्रो तिनवटा शरीर छ, होइन? स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। दुईवटा शरीर कसले देखाएको छ त, होइन? सुख भनेर तपाईँलाई मैले देखाउन सक्ने चिज भनेको मैले भौतिक जीवनमा प्रयोग गरेको चिज देखाउने हो। भित्री सुख त तपाईँलाई म देखाउन सक्दिनँ नि, होइन?
हो हो,
म प्लेन चढेर आएँ, तपाईँले मेरो सुख देख्नुभयो होला, ओहो कति गुरुको त प्लेन रहेछ, सुख देख्नुभयो होला, होइन? मैले मानव एकछिनको लागि अरू भौतिक सुखका सामानहरू प्रयोग गर्ने, तपाईँले सुख देख्नु, सायद त्यो गलत पनि हुनसक्छ, भित्र न म दुखी छु कि हो। सन्तोक आध्यात्ममा मिल्छ होइन। सुनको खाटामा सुत्ने व्यक्ति पनि राति ननिदाइकन बिहान उज्यालो बनाएको समय छ,
मनमा शान्ति छैन भने जेसुकै सुतोस् नि होइन।
सुतोस् र
तर अध्यात्ममा कुरा जोडिहाल्नुभयो, आध्यात्मिक व्यक्तित्वहरू आफूभित्र चाहिँ दुःख लुकाएर अरूलाई खुसी दिन भनेर हिँड्छ भन्छन् नि त, सत्य हो त?
त्यो एकदम सत्य हो। आध्यात्मको चेतना भगवान्ले दिने उसलाई ज्ञान भनेकै जस्तो तपाईँ भक्तिमा लाग्नुभयो, भक्तिको मतलब के हो भने भक्ति भनेको पूजा पाठ मात्रै भक्ति होइन, पूजापाठ एउटा कार्य हो, त्यसलाई भक्ति मानिँदैन। भक्ति कसले गरेका थिए भन्दाखेरि हिजो प्रहलादले गरेका थिए, प्रहलादले नाम जपेका थिए होइन।
नाम जप्नु भन्नुको अर्थ चाहिँ नामसँग कुन भक्ति जोडिएको छ?
नामसँग तपाईँले अनन्त, तपाईँको अब हाम्रो हिन्दू धर्मको अनुसारले त भगवान्का नाम अनन्त छन्, एको हम बहुत श्याम भने जस्तै ईश्वरको अनन्त नाममा तपाईँलाई कुन नाममा प्रेम लाग्छ होइन। अहिले शास्त्रले बताएको अनुसार त राम नाम, राधा नाम, कृष्ण नाम होइन। मान्छेले एउटा नाममा गएर अड्केर त्यो नामलाई सिद्ध परिपूर्ण बनाएको छ त छैन र। अहिले कलियुगमा त तपाईँले देख्नुपर्छ सत्ययुगदेखि नै मीराबाईले राधा कृष्णको नाम जपेको थिइन् होइन।
अहिले पनि अब राधा नाम जपेर, राम नाम जपेर, कृष्ण नाम जपेर सिद्ध हुन्छ भन्नेमा चाहिँ विश्वास चाहिँ कसले गर्छ के?
यस्तो हो त्यो त जस्तो तपाईँले पिरो खानुभयो, गुलियो खानुभयो, तपाईँलाई अनुभूति भयो त पिरो र गुलियोको त होइन। जो व्यक्तिले गुलियो र पिरो पहिले नै खाइसकेको छ उसलाई तपाईँले सुनाउनु भयो भने त उसले विश्वास गर्ने कुरो भयो, पिरो र गुलियोको स्वाद यस्तो हुन्छ त, हो तपाईँलाई भएको भन्छ। उसले जीवनमा पिरो र गुलियो चाखेको छैन, तपाईँले जति उसको जिउरो अगाडि आएर जिउरो पड्काए उसले विश्वास नगर्न सक्छ। भन्न खोजेको भक्ति रसमा डुबेको मान्छेलाई गएर भन्नुभयो भने उसले विश्वास गर्छ। कहिले भक्तिमा आएको छैन, भक्ति नै गरेको छैन, नामै जपेको छैन भने उसलाई रसै थाहा छैन। उसलाई बुझाउनलाई त त्यही ठाउँमा ल्याउनु पऱ्यो नि। तँ पहिले नाम जप, 1 करोड नाम पुरा, 1 करोड नाम जपिसकेपछि तँलाई प्रकृतिले नै आवाज गराउँछ कि म छु है तेरो अगाडि पछाडि।
एकवटा नाम जप्ने बेलामा त मान्छेको त धेरै समय बित्दैन भनेको
अब मानव 1.5 वर्ष जति लाग्ला, स्वाभाविक त्यति हो, 1.5 वर्ष लाग्ला।
मात्रै।
उसले सिम्पल हिसाबले नाम जप्ने 1.5 वर्ष लाग्ला। 1.5 वर्ष पछाडि त उसले 1 करोड नाम त पुरा गर्छ। पुरा गर्ने बित्तिकै प्रकृतिले उसलाई आवाज त गराउँछ। प्रकृतिले शरणमा आइसकेको छस् त, तेरो साथमा म छु भन्ने आवाज, विभिन्न किसिमको देवी देवताको दर्शन, भगवान भगवत स्वरूपको दर्शन, सपनामा साधु सन्तको दर्शन तपाईँलाई अब सुरु भयो, जीवनको ट्रेन सुरु भयो, बाटो खुल्यो, परमात्माले अब अम्लो दिइसक्नुभयो, अब समाउनुहोस् परमात्माको। त्यो 1 करोड नामबाट चाहिँ परमात्माले हात दिनुभयो, आइज म छु उक्ली भनेर ताने हो त। अब तपाईँले त्यो डोरी नछोड्नुहोस्।
अहिले हामीले त्यसो भनिराख्दाखेरि यिनीहरू चाहिँ अलिकति मानसिक रूपमा चाहिँ कमजोर रहेछ जस्तो भन्दैन मान्छेले?
त्यो भन्दैन। त्यो भन्ने भने चाहिँ आध्यात्म नबुझ्याले भन्ने हो अथवा चेतना नभएकोले भन्ने हो। म चाहिँ यसो भन्छु, जसले मेरो प्रियजु राधा नाम या राम नाम, राधा र राममा भेद केही छैन, हेर्दाखेरि स्त्री र पुरुष जस्तो देखिन्छ।
राधा र राम भनेको त फरक व्यक्तित्व होइन र भने।
त्यो त व्यक्तिलाई हेर्दाखेरि फरक भयो, माथि ईश्वरीय तत्त्वमा हेर्दाखेरि त कहाँ फरक भयो त? त्यो ईश्वरीय तत्त्वलाई तपाईँले स्त्री भन्नुहुन्छ या पुरुष भन्नुहुन्छ, के भन्नुहुन्छ?
राधा भनेको हामीले चिन्ने भनेको कृष्णको एउटा प्रेमिल जोडी भनेर चिन्छौँ।
प्रेमिका मानौ न, बिहा त उहाँले गर्नु भएन,
राम भनेको त हाम्रो यता राम राजा राम भनेर चिन्छौँ।
त्यो त उहाँको लीला, धरतीमा उहाँले आइसकेपछि आफूले गर्ने लीलालाई मात्रै हेऱ्यौँ हामीले, लीलालाई। त्यो लीलालाई हेर्दाखेरि हामी लीलामा सीमित भयौँ। यो त मानवीय लीला गर्नुभयो रामले, होइन? कृष्णले पनि मानवीय लीला गर्नुभयो। हामीले त्यो मानवीय लीला गरेर उहाँको लीलाभित्र भित्र छिरेर हामीले हेऱ्यौँ भने त उहाँको त विभिन्न किसिमको अनन्त शक्तिहरू देख्न सकिन्छ नि, होइन? कृष्णको त कृष्ण को हो त? कृष्ण स्वयं काली हो। हामी आज काली मान्छौँ नि त, काली देवीलाई मान्छौँ, यसो भाकल ऊ भाकल यहाँ
भनेपछि उहाँ पुरुषको स्वरूपमा कालीको रूप,
काली, कालीको स्वरूप। राधा स्वयं शिवको स्वरूप हुन्। ल भन्नुहोस्, राधा शिवको स्वरूप हुन्, शिवको स्वरूप राधा हुन्।
राधा चाहिँ के कस्तो अनौठो भयो त?
यो त्यो त लीला रचा, उहाँहरूको लीला कस्तो थियो भने तिमी स्त्री बनेर जाऊ, तिमी पुरुष बनेर जाऊ, म स्त्री बनेर आउँछु।
कृष्ण चाहिँ कालीको रूप भयो। सबैको मायाको जालमा परेर एउटा मनमोहक।
त्यो लीला मचाउनको लागि तपाईँ मानव एकछिनको लागि हजुर सुटिङमा जानुभयो हो, सुटिङमा गएपछि तपाईँ घरमा कसैको आमा हुनुहुन्छ, कसैको श्रीमती हुनुहुन्छ, सुटिङमा गएपछि तपाईँले रोल अर्को पाउनुभयो, के भन्नुहुन्छ तपाईँ? होला भन्नुहोस्, तपाईँ मान्छे यथार्थमा को हुनुहुन्थ्यो? वास्तविक त हुनुहुन्थ्यो। सुटिङमा के आउनुभयो तपाईँ?
कथामा गएँ।
हजुरबा आमा बन्नुभयो होला, कसैको काकी बन्नुभयो होला, कसैको त्यहाँ नक्कली आमा पनि बन्नुभयो होला। भगवानको लीलालाई हामीले के हेर्छौँ भने उहाँले लीला कथासहित बनाएको हुन्छ, धरतीको रक्षाको लागि लीला गरे हुन्छ, त्यो लीला हामीले बुझ्दैनौँ।
भनेपछि जन्मजात हामी एउटा पात्रको रूपमा उभिएका छौँ,
हामी पनि लीलामा छौँ। हामीले आफूलाई जानेका छैनौँ, हामीले नजाने भएर चाहिँ हामीले के गरेका छौँ यो यथार्थ भन्ने थाहा छैन। जो तपाईँको एउटा हामी भक्ति मार्गमा गएर तपाईँले नाम जप्न थाल्नुभयो, राधा राधा जप्न थाल्नुभयो, राम राम जप्नुभयो, एउटै नाममा तपाईँ परिपूर्ण हुन थाल्यो भने तपाईँलाई प्रकृतिले स्वयं ज्ञान दिन थाल्छ र तपाईँले स्वयं आफूले आफूलाई चिन्न थाल्नुहुन्छ।
जप्दा चाहिँ कसरी जप्ने त?
जप्दाखेरि जसरी हामीले राधा नाम जप्दाखेरि एउटा सङ्कल्प गर्छौँ भगवान् शिवलाई, हे शिव, मैले हजुरलाई साक्षी भावमा राखेर मैले राम नाम या राधा नाम जप्दैछु, हजुर मेरो गुरु हुनुहुन्छ, हजुरलाई नै सुनाउँदैछु होइन। यसको विधि त धेरै छन्, त्यो विधि पछि बचाउँला, सुनाउँदैछु। कसैको घरमा केही दोष होला, कसैलाई शोक होला, कसैलाई भय होला, कसैलाई चिन्ता होला, कसैलाई मोक्ष चाहियो होला, सबैले एउटै चिज चाहँदैन। त्यो सङ्कल्प गरेर हामी राधा नाम या राम नाममा बस्यौँ। बसिसकेपछि हामीले एउटा सङ्कल्प गरेर आफ्नो चक्र, मणिपूर्ण चक्रलाई एक्टिभ गराएर अनि राधा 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 यसै अनन्त सासलाई ब्रह्मचक्रमा लाने, ब्रह्मचक्रबाट फेरि मूलाधारबाट फेरि त्यहाँबाट फेरि सास फिराउने, फेरि राधा भन्दै जाने। हेर्नुहोस् त कस्तो आनन्द छ।
ए भनेपछि सास तान्ने पहिला,
जसरी हामीले लामो सास तान्यौँ, श्री राधा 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 राधा। फेरि सास कहाँ तान्यौँ? ब्रह्मचक्रबाट मूलाधारमा ल्यायौँ, मूलाधारबाट फेरि कहाँ गयो? ब्रह्मचक्र। अब यसको शास्त्रको भनाइको अनुसार के भने मूलाधार र ब्रह्मचक्रको एनर्जी मिलाउनु भनेको शिव र शक्तिको मिलन पनि भन्छ। शिव र शक्तिको मिलन हामीले गराइरहेका छौँ हो। हामीले आफ्नो चलिरहेको गतिको सासलाई चाहिँ मूलाधारद्वारा सञ्चालित
शिव र शक्तिमा चलायौँ।
जस्तो वेदले अब आफ्नो आफ्नो धर्मको
प्रकृति र प्रकाशमा चलायौँ।
जस्तो मानौँ न, मूलाधार शक्तिको, ब्रह्मचक्र शिवको हो। हामीले मूलाधारलाई उठाएर योगीहरूले के गर्थे? मूलाधारलाई उठाउँथे योग माध्यमबाट उठाउँथे र शिव शक्तिको मिलन गराउँथे। त्यही भएर उनीहरूको अझै मृत्यु थियो, कालले पनि लान सक्ने थिएन। जुन प्राण शक्तिलाई तपाईँले यो कण्ठचक्रबाट ब्रह्मचक्रमा ल्याउनुहुन्थ्यो, ब्रह्मचक्रमा ल्याएपछि कालले खोल्न खद्न सक्दैन थिएन।
यहाँले भनेअनुसार त मान्छे त कुनै रोगी नै नहुने पनि त,
त्यो त योग माध्यममा जाने हो भने रोगै छैन त। योग गर्नुभयो तपाईँले।
हजुर आफूलाई चाहिँ कुनै रोग छ कि छैन?
मलाई छैन,
कुनै पनि रोग छैन।
अहिलेसम्म परमात्माको कृपाले, मेरो कृपाले होइन, परमात्माको कृपाले रोग छैन। अब 53-54 वर्ष हुन थाल्यो, छैन।
नाम जपन चाहिँ वास्तवमा के हो त? यो के अचम्मको कुरो भएन?
नाम जप भनेको एक किसिमको आध्यात्म पनि हो, एक किसिमको विज्ञान पनि हो। नामको ध्वनि, आवाज होइन, ध्वनि कति खिच्छ ल भन्नुहोस्। यो राधा, राको मतलब के हो? प्रकाश। हेर्नुहोस् त। र राको मतलब पिता पनि भनिन्छ, अग्नि पनि मानिन्छ, मको मतलब पृथ्वी पनि मानिन्छ।
रा
हामीले राम राम जप्यौँ, राधा राधा जप्यौँ भने पञ्चमहाभूतलाई वशमा बनाउन थाल्यौँ।
ए हजुर।
हामीहरू शरीर केमा चलेको छ, केले बनेको छ? पञ्चमहाभूतले बनेको छ हो। पृथ्वी, जल, वायु, अग्नि, आकाश, पाँचवटा तत्त्वको शरीर हो। जब तपाईँले राम राम राधा राधा जप्न थाल्नुहुन्छ, पाँचवटा तत्त्वलाई तपाईँले कन्ट्रोल गर्न थाल्नुभयो।
त्यही नामबाट
कन्ट्रोल हुन थाल्यो।
रामबाट पनि,
रामबाट पनि, राधाबाट पनि। राको अक्षर जुन तपाईँले सुरुवात गर्नु,
अब यहाँले भन्नुभयो हजुर, भगवान शिवको कुराहरू गर्नुभयो नि, भगवान शिव पनि जपक भनेर भन्नुभयो।
भगवान शिव त हामी त के जपक हो र? भगवान शिव त नाम जपक, राम नाम जपकै भगवान शिव हो। भगवान शिवबाट सुरु भएको नाम जप।
अब त्यो कुन युगमा चाहिँ रामको जन्म भयो, कुन युगमा चाहिँ शिवजीको प्रकट भयो?
रामको जन्मै भएन, यो त लीलाको लागि जन्मिनु भयो राम। त्रेतायुगमा, द्वापर युगमा कृष्ण जन्मिनु भयो।
शिवको त अनन्तकाल।
अब शिवले राम जपे कहिले? हजुरले भन्नुहुन्छ सत्ययुगमा। शिव कहिलेको?
अनन्तकालदेखिको।
अनन्तकाल।
शिवले राम जपेको राम जन्मिनुभन्दा अगाडि जपे, ती राम कहाँ थिए त पहिले? राम ब्रह्म हुन्, ऊ कहाँ थिए?
ए भनेपछि पछि मानव चोला लिएर जन्मिएको राम चाहिँ एउटा लीला मात्र हो।
अनन्तमा थिए। ऊ राम उनै राम हो। उनले धरतीमा लीला रचाउनको लागि, आफ्नो लीला कार्य सिद्धाउनको लागि हरेक चिज, तपाईँ एउटा यो धरतीको एउटा व्यक्तित्व हुनुभयो, तपाईँले के गर्नुभएछ, मैले यो फलाने दिन यो समय दिएको छु है तपाईँलाई, त्यो दिन आएर तपाईँको कार्य गरिदिन्छु। तपाईँ मानव एउटा ठुलै व्यक्तित्व हुनुहुन्छ, फलाने दिन म तपाईँको कार्य गरिदिन्छु। त्यहाँ कार्य गर्न जाँदैन तपाईँको वेशभूषा फरक हुन्छ।
फरक हुन्छ।
त्यहाँ तपाईँले टोपी लाएर जानु होला, ड्रेस लाउनु जानु, युनिफर्म लिएर जानु होला, तपाईँको त्यहाँ नामाकरण फरक होला। कसैले माइडम भन्लान्, कसैले के भन्लान्, कसो भन्लान्, त्यो लीला थियो, तपाईँको कार्य थियो। त्यसै गरी परमात्माको पनि यो धरतीमा कार्य थियो। किन कार्य थियो भन्दाखेरि कसैको उद्धार थियो, कसैलाई मोक्ष गर्नु थियो, कसैलाई आउँछु भनेर वचन दिएको थियो, होइन? परमात्माको लीलातिर नजाउँ, राम परब्रह्म हुन्। त शिवले राम, अब सुन्नुहोस् शिवकै कुरा, अब यो लामो त कुरा गर्दाखेरि सबै चर्चा दिन सकिँदैन, तर छोटो छोटो दिउँ। जस्तो भगवान शिवले एउटा सत्ययुगमै हो, समुद्र मथन कहिले भयो त? सत्ययुगमै भयो, समुद्र मथन भयो, होइन?
सत्य।
समुद्र मथन हुनुको कारण धरतीकै रक्षाको लागि भएको थियो, धरतीकै कल्याणको लागि भएको थियो। त्यहाँबाट बिख निस्क्यो, होइन? अमृत पनि निस्के, होइन? लक्ष्मी पनि निस्किन्, माडी माडी के सुनहरू पनि निस्के। तर बिख निस्किँदाखेरि कसैले आँखा लाएन, कसैले खानेवाला भएन। सुन निस्क्यो, धन निस्क्यो, हिरा निस्क्यो, मोती निस्क्यो, विभिन्न किसिमको निस्क्यो। त्यो सबै लिनको लागि सबै तयार भए, देवी देवता पनि भए, असुर पनि भए। त बिख आएपछि त सबै भागा भयो।
लोभ लोभ
त्यो बिख पिउनको लागि को आयो त?
शिव
सबैले आह्वान कसलाई गरे त? हे शिव, बिख खान सक्ने त कसैको क्षमता रहेछ। त्यही भएर शिवलाई अरू देव मात्रै छन्, शिव चाहिँ किन महादेव छन् त, होइन? महादेव, होइन?
देवहरूको देव।
देव त्यहाँ बस्ने श्री मात्रै छ भने तपाईँको नाम चाहिँ श्री श्री छ, किन डबल श्री किन लायो त भने जस्तै उहाँ देवादिदेव महादेव हुनुहुन्छ। उहाँले हलाल विष पिउने बेलामा आ गर्दाखेरि रा पिइसकेपछि म राम र मको ढकनिया नीलकण्ठ हुनुभयो।
ए नीलकण्ठ।
रामको नामद्वारा बिख पिउनुभयो, उहाँको नाम के भयो? नीलकण्ठ भयो। याद गर्नुहोस्, यो राम नाम सानो छैन। हेर्नुहोस्, राम नाम
मैले पनि जप्न सक्छु त्यो।
ग्यारेन्टीको साथ जप्न सक्नुहुन्छ। हामी त के भन्छौँ, नाम जपक व्यक्ति यदि कोही छ, उसको घरमा कुनै समस्या छ, ऊ के को लागि नाम जप्छ भने त्यो समस्या निराकार हुन्छ भनेर ग्यारेन्टी गर्न सक्ने मान्छे हामी नाम जपकै हौँ। हेर्नुहोस्, नाम जपद्वारा हिलिङ गर्नुहोस्, नाम जपद्वारा सङ्कल्प गरेर तपाईँको के कार्यको लागि तपाईँले नाम जप्नुभयो त्यो परिपूर्ण गर्नलाई त्यतिसम्म सक्षम हुन्छ नाम। नामको शक्ति त्यति छ। नाम जपकलाई कसैले परास्त गर्न सक्दैन, याद गर्नुहोस्। कसैले, कोही मानव एकछिनलाई यो धरतीमा एउटा, मैले कसैलाई ऊ दोष दिए होइन, कोही तान्त्रिक भन्छन्, कोही के भन्छन्, म यति शक्तिशाली उति शक्तिशाली। जब नाम जपक त्यहाँ पुग्छ नि, तिनीहरूको शक्तिले केही पनि काम गर्दैन।
अनि त्यति हुँदाहुँदै पनि यो देव दोष लाग्छ भन्छ मान्छेलाई। हरेक कार्यहरू गरिरहन्छ, कोही जप्छन्, कोही मठ मन्दिर धाउँछन्, कोही रुद्री लाउँछन् घरमा, कोही होम गर्छन् नि, आफ्नो आफ्नो महत्त्व छ। तर पनि मलाई देवदोष लाग्यो भनेको हुन्छ,
देवदोष लाग्नुको कारण एउटै कारण छ। के कसरी देवदोष लाग्छ भन्दाखेरि हामीले देवी देवता धेरै मान्यौँ हो, मानव अरू के गर्नु परेन। तपाईँले गेस्ट बोलाउनु भयो 15-20 जना 25 जना, सबैलाई फोनबाट के भन्नुभयो, तपाईँहरूको खाने बस्ने सुविधा सब छ, टोटल छ, तपाईँहरूलाई यो यति यति भत्ता पनि छ, बुन्छु है मैले यताबाट जोडेँ, यति यति भत्ता पनि छ, खाना बस्न सुविधा पनि छ, तपाईँहरूलाई तपाईँको मनपसन्द अनुसार खाना पनि छ, सुत्नको लागि पनि व्यवस्था छ भन्नुभयो। आउँदाखेरि 7-8 जनाले सुविधा पाए, 7-8 जनाले सुविधा पाएन हो।
नपाउनेले दुःख मन गर्यो।
अब तिनीहरूको दोष तपाईँले सङ्कल्प गरेर बोला हो, तपाईँले ती 7 जनाको दोष कसले बोक्ने त? कसले बोक्ने?
ए
कसले बोक्ने भने मतलब भएभरको देवी देवतालाई किन आह्वान गर्नुहुन्छ? एकलाई गर्नु न।
त्यो त हो, तर हामी नेपालीहरूले चाहिँ कस्तो छ भने हामी परापूर्वकालदेखि, बाजेको पालादेखि, त्योभन्दा पनि अझ पहिलाको पालादेखि चाहिँ पूजा गर्ने ठाउँमा चाहिँ धेरैवटा देवी देवताको फोटोहरू राख्छौँ, मूर्तिहरू ल्याएर राख्छौँ।
त्यहाँ शिव पनि हुन्छ, हनुमान पनि हुन्छ, देवी पनि हुन्छ, सबै कुरो हुन्छ। अब त्यहाँ आह्वान गरेको भगवान्लाई चाहिँ हामीले कसरी पुज्ने त?
यस्तो हो, तपाईँले त्यहाँ भगवानको स्वरूप धेरै देख्नुभयो, धेरै देवता छन् भन्ने थाहा पाउनुभयो होइन? त्यो भगवानको स्वरूप, भगवान ईश्वर एउटै छन्, उनको अनेक स्वरूप छ, लीलाको लागि बनेको छ होइन? त्यही राम कृष्ण, त्यही कृष्ण राम हो। अब तपाईँले दुईजनामा उभिँदाखेरि भेद देख्न थाल्नुभयो भने त बिग्रियो त। तपाईँले राममै कृष्ण देख्नुहुन्छ, कृष्णमै राम देख्नुहुन्छ। र तपाईँले जस्तो मानौ शिवशक्ति मान्नुभयो, तपाईँले शिवशक्ति मानेपछि अरू मान्नुपर्ने जरुरी के छ? शिवशक्तिमै सबै शक्ति केन्द्रित छैन? देवीको सबै स्वरूप त्यहीँ आएन?
अब यस्तो छ नि त हजुरको, शनिले मलाई बिगार्ला कि भन्छ, शनि जप गर्छ, हनुमानले मलाई बिगार्ला कि भन्छ, हनुमानको गर्छन्, अनि भैरवले मलाई बिगार्छ कि भन्छ, भैरवको गर्छ, देवीलाई पो प्रसन्न राख्दा हुन्छ कि भन्छ, देवीको गर्छ, शिवलाई हुन्छ कि भने शिव, यो त छ नि त। एउटा एकजना मैले सोधेको थिएँ, बिहानभरिमा धेरैवटा जप गर्नुहुन्छ उहाँले, एक दुईजना मैले सोधेको साथीहरू, उहाँ शिव गर्नुहुन्छ, हनुमान चालिसा पढ्नुहुन्छ, हनुमानको अर्को जप गर्नुहुन्छ, उहाँले देवीको गर्नुहुन्छ, महाकालीको गर्नुहुन्छ, महाकालको गर्नुहुन्छ, भैरवको गर्नुहुन्छ, होइन, गणेशको गर्नुहुन्छ, सबै खालको देवी देवताको उहाँले बिहानभरिमा साधना गर्नुहुन्छ, जप्नुहुन्छ, माला हरेक भगवान्को नाममा एक एक माला गर्नुहुन्छ। यो जरुरी छ त?
छैन। एउटालाई साध्न जरुरी छ, एउटालाई चिन्न जरुरी छ। मानौ तपाईँ एउटा राष्ट्रपति भवनमा जानुभयो, तपाईँको मित्रता त राष्ट्रपतिसँग भइसकेको छ हो। तपाईँ हलुका बनेर त्यहाँका ती भारदारहरूसँग दोस्ती गर्न जरुरी के छ?
अब सर्वश्रेष्ठ भगवान् चाहिँ कसलाई त पुज्ने त?
सर्वश्रेष्ठ को तपाईँले कसलाई देख्नुभयो? शिवलाई देख्नुभयो, कृष्णलाई देख्नुभयो? मानौ तपाईँसँग प्रेम कोसँग?
मेरो जोसँग प्रेम भयो उही चाहिँ मेरो सर्वश्रेष्ठ।
उही सर्वश्रेष्ठ। जस्तो शिवलाई गुरु बनाउनु भयो होइन, शिवलाई नै तपाईँले सबै माता पिता दाजु भाइ सखा शिवलाई नै बनाउनुहोस्। तिमी मेरो भगवान पनि हो परमात्मा, र दाजुभाइ पनि हो, साथी दोस्ती पनि हो, र परमात्मा तिम्रो शरणमा आएको छु, मलाई रक्षा गर।
त्यही भएर त इष्टदेवता भन्ने चाहिँ फरक भएको हो।
इष्ट भनेर कस्तो हुन्छ भने हामीले मान्ने इष्टमा चाहिँ हाम्रो यहाँ कल्चरमा हामीले मैले मानिराखेको इष्ट भनेर भनिन्छ। जस्तो कि इष्टदेव कसको, तपाईँको इष्ट को हो भनेपछि कसैले मेरो यो, कसैले मेरो यो फलानु होइन होइन, त्यो चाहिँ यस्तो हो।
त्यो त आफूले छान्ने त होइन नि इष्टदेवता।
छान्ने चाहिँ कस्तो हुन्छ भने कसैले बाबुबाजेको पालादेखि नै मानिरहेकोलाई मान्छ। हाम्रो पुस्ताले चाहिँ कसलाई मानेको थियो त भन्दा रामलाई मानेको थियो, हनुमानलाई मानेको थियो, शिवलाई मानेको थियो। हो त्यो पनि पिताजीले मानेको एउटा कुनै पनि एनर्जीलाई पिता पुत्रले मानिरहेको छ, त्यसलाई मान्नु ठिक छ, मान्नु पिताले मानेको। अब उसले जान्ने भएर चाहिँ भएभरको गुरुहरूसँग लिएर चाहिँ कहिले दुर्गा ल्याएछ, कहिले काली ल्याएछ,
दुईजनासँग मान्न मिल्छ।
दुईजना भने त परिवारै थियो। जस्तो राधा कृष्ण ल्याउनु भयो त्यो एकै हो, शिव पार्वती ल्याउनु भयो त्यो दुईवटा होइन एक हो।
एक
हजुरको परिवार एउटा फ्यामिली बोलाएको हो कि एक फ्यामिली, त्यो मान्छे गन्दाखेरि पो चारवटा भयो त, तपाईँको त एक परिवार आएको हो, तपाईँले एकलाई माने हो। जस्तो राधा कृष्ण मान्नुभयो, तपाईँले एक फर्मुला मान्नुभयो, एक स्वरूपलाई मान्नुभयो,
मलाई कसैले मान भनेको पनि होइन, मैले कसैलाई सोधेर मानेको पनि होइन। म नारायण भगवान्लाई चाहिँ म इष्ट देवता मान्छु।
त्यो त राम्रो हो। जस्तो नारायणलाई तपाईँले इष्टदेवता मान्नुभयो, विष्णुलाई त भगवान् शिवलाई गुरु बनाउनु भयो, तपाईँ त सफल हुनुभयो त। किनभने भगवान् शिवै राम जप्नुहुन्छ, उहाँकै सहस्र नाम मध्येमा पूर्ण नाम राम हो विष्णुको, होइन? त्यही नाम चाहिँ भगवान् शिव भन्नुहुन्छ। मैले बोलेको चिज होइन यो, शास्त्रले बोले, मैले यहाँ बनाएर बोले होइन, तपाईँहरूले खोज्न सक्नुहुन्छ। वेदको त शिव होइन, वेदले राम जप्छन् त तपाईँ नारायण भक्त हुनुहुन्छ, नारायणलाई इष्ट बनाउनु भएको छ, तपाईँको गुरुको त शिव, तपाईँ सफल हुनुभयो।
शिव।
अब त्यो दुइटाभन्दा बाहेक नहलिनु तपाईँ, होइन? तपाईँको गुरुको माध्यमबाट इष्टमा जानुहोस्,
म त शिव नै हो मेरो गुरु त।
त्यही त गुरुको माध्यमबाट इष्टमा जानुहोस्। पहिले गुरुलाई प्रणाम गर्ने हो नि, हो, पहिले गुरुलाई प्रणाम गर्ने, गुरुलाई प्रणाम गरेर इष्टलाई प्रणाम गर्ने। किन? गुरुले त ज्ञान दिएको छ नि त, त्यहाँ पुऱ्याउनु त गुरु हो नि, होइन? भगवान् शिवलाई, हे शिव, तपाईँले कसलाई मान्नुहुन्छ? रामलाई मान्नुभएको छ या विष्णुलाई मान्नुभएको छ? तपाईँले भगवान् शिवलाई हर कार्यहरू सोधेर आफ्ना योग साधना पूजा पाठ आफ्नो विधि पद्धति के छ, पहिले बिहान जानुहोस्, देवाधिदेव शिवलाई प्रणाम गर्नुहोस्। हे शिव हजुर मेरो गुरु हुनुहुन्छ, म हजुरको शिष्य। हे शिव हजुर मेरो गुरु हुनुहुन्छ, म हजुरको शिष्य। हे शिव हजुर मेरो गुरु हुनुहुन्छ, म हजुरको शिष्य, हजुरको शरणमा आएको छु। आदिशक्तिलाई प्रणाम, गुरुपुत्रलाई प्रणाम, गुरु प्रिय नन्दीलाई प्रणाम। म हजुरको शरणमा आएको छु, मलाई शरण दिनुहोस्, म यो कार्य गर्न गइरहेको छु, हजुरलाई सोधेर गर्दछु। कति राम्रो छ।
देवाधिदेव शिवलाई त म हरेक दिन प्रणाम गरेरै हिँड्छु।
शिवलाई प्रणाम गर्नुहोस् र शिवलाई राम सुनाउनुहोस्, राम सुनाउनुहोस् शिवजीलाई।
भनेपछि यो धेरै अनौठो कुरोहरू पनि आयो, धेरैले धेरै कुरा हुन्छ, जस्तो रुद्री गर्ने भन्छन्, होम लाउने भन्छन्, यसको पनि आफ्नै छ त। अनि अब जस्तो शिव रुद्री भनेको पनि त शिवजीसँगै जोडिएको कुरो भयो।
रुद्री लगाउने भनेको जस्तो हामीले रुद्र अभिषेक गर्ने भन्छौँ, रुद्री भन्छौँ। रुद्र अभिषेक भनेको के भने रुद्रलाई नुहाइदिने, नुहाइदिने भनेको अभिषेक, स्नान गराउनु भनेको अभिषेक।
यस्ता
रुद्र अभिषेक भनेको कृष्णलाई नुहाउन जान्छु, कसैको छोरो कृष्ण जानु, म कृष्ण नुहाएर आउँछु भने रुद्र अभिषेक भनेको शिवलाई नुहाउँदैछु। आज रुद्र अभिषेक, रुद्रलाई पञ्चामृतद्वारा गराउँछु। रुद्री पनि त्यही हो, रुद्रलाई म आज रुद्रको नामबाट चाहिँ होम होमादि गर्छु होइन भनेर मान्छेले त्यो शान्ति स्वस्तिको उसमा गरिरहेको हुन्छ एनर्जीलाई मिलाउनुको लागि।
त्यो आकाशवाणी पठाएको
अनि होमको प्रति के हुन्छ भने जस्तो होममा चाहिँ के के डढ्छ त भने तिल डढ्छ, चामल, घिउ डल्छ होइन, जौ, ती सबै अग्निमा डढ्छन् समिधासहितको। त्यो डढिसकेपछि के हुन्छ भने आकाश तत्त्व के हो? शनि हो। तपाईँको शनि बिग्रियो है, तपाईँले जमिनमा प्लास्टिक बालिदिनु हो के भने तपाईँको आकाश तत्त्व बिग्रियो, प्लास्टिकको धुवाले के गर्छ? विकिरण बिगार्छ।
वायुमण्डल बिगाऱ्यो।
तपाईँले त्यही चाहिँ चौरुसहितको घिउ डढाइदिनु भयो होइन, मन्त्रसहित त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीय ओम नमः शिवाय फट स्वाहा भनेर तपाईँले आफ्नो कार्य गर्नुभयो। त्यही ऊर्जा गएर वायुमण्डललाई शुद्धिकरण गर्छ, जुन जाम भएर बसेको वायुमण्डललाई शुद्धिकरण गर्छ, ताकि माथिको वायुमण्डल होइन तपाईँको ब्रह्मचक्रलाई शुद्धिकरण गर्छ। हेर्न चाहिँ उहाँ हेरिया छ यो ब्रह्मचक्र शुद्धिकरण, यो शुद्धिकरण भएपछि तपाईँको ग्रह शान्ति भयो भने चाहिँ त्यही हो।
भनेपछि हाम्रो यो टाउको भनेको चाहिँ ब्रह्माण्ड भयो।
ब्रह्माण्ड, ब्रह्म बस्ने ठाउँलाई ब्रह्माण्ड भनेको हो। जस्तो हामीले ब्रह्मचक्र भन्छौँ, यो ब्रह्म बसेको ठाउँ भएर ब्रह्मचक्र बन्यो हो। हेर्नुहोस्, अब हामीले यसलाई शुद्धिकरण गर्नलाई दुईटा बाटो छ, कि नामजपद्वारा होइन, नामजप सबैभन्दा सर्वश्रेष्ठ हो, म अहिले पनि भन्छु भोलि पनि भन्छु, नामजप सबैभन्दा सर्वश्रेष्ठ, सर्वश्रेष्ठ। यसको उदाहरणसहित दिन सकिन्छ, कुनै बेला हामी दिउँला उदाहरणसहित।
यसको त शिविरहरू पनि त चलाइराख्नु भएको छ नि गुरु, होइन? यहाँले
होइन, यस्तो हुन्छ, हामीले त शिविर चलाउने भन्दा नि इच्छा लागेको व्यक्तिहरू हामीसँग सम्पर्कमा आउँछन्, आइसकेपछि नामजपको विधिमा अब उहाँहरू कतिखेर आउनुहुन्छ हामीसँग भने सबैतिर भ्याएर
अन्तिममा
अन्तिममा आउनुहुन्छ। त्यो अन्तिममा आउनु पनि कारण छ होइन, त्यहाँ आएपछि उहाँहरू थाकेर आउनु हुन्छ नि, नाममा आउनु चाहिँ छोड्नुहुन्न कि,
अनि ऊर्जा थपिन्छ।
त्यो थाकेर आउनुहुन्छ, जानुहुन्न नि अब फर्केर।
शून्यमा आएपछि
अनि राम नाम या राधा नामको प्रेम गर्न थाल्नुहुन्छ उहाँको जीवनको। अब
यो जुन शून्यताबाट चाहिँ ऊर्जा थप्ने काम हुन्छ नि, त्यतिखेर कति मजा आउँछ होला।
त्यो त अब तपाईँको त्यसको व्याख्या भनेको जो अहिले मैले तपाईँलाई उदाहरण दिएँ, जसले तप गर्छ, जसले ध्यान गर्छ, जो भगवान्सँग कनेक्ट हुन्छ, त्यो आनन्द भनेको के गरिसकेको मान्छेलाई यो आनन्द प्राप्त गर्दैछ भन्ने थाहा हुन्छ। गुलियो र पिरो खाएको मान्छेलाई त्यसको सामुन्ने बसेर खायो भने त्यो नखाए पनि उसले अनुभव गरेको छ नि, थाहा छ।
स्वाद त थाहा छ।
र योगी ध्यानीको अगाडि तपाईँले नाम जप गर्नुभयो भने ओहो यो मान्छे यहाँ यो लेभलमा पुग्यो भने उहाँहरूले अनुसार त्यो एनर्जीलाई चेक गर्न सक्नुहुन्छ।
अब मैले एकछिन यो देव कार्यबाट अब पितृ कार्यमा ल्याउँछु यहाँलाई। पितृ कार्य पनि कति भनेको हुन्छ। यो पितृलाई हामी दैनिक पानी चढाउँछौँ, दैनिक धुपबत्ती गर्छौँ, बत्ती बाल्छौँ, अनि दैनिक पानी चढाउँछौँ। कसैले एक अन्जुली चढाउ भन्नुहुन्छ, कसैले 36 अन्जुली चढाउ भन्नुहुन्छ। बिहान मुख धुन्छौँ, फ्रेस हुन्छौँ, अनि पितृलाई कार्यमा जान्छौँ र पानी चढाउँछौँ। यो सही हो
होइन, पितृलाई पूजा गर्नुपर्छ सालमा एकचोटि, वर्षमा एकचोटि मात्रै।
मात्रै? तर यो पितृमोक्षको लागि त दिनकै पानी चढाउनुपर्छ, पितृलाई चाहिँ नमन गर्नुपर्छ भन्ने कुरो छ नि।
त्यो त तपाईँले वेद खोलेर हेर्नुहोस्, उपन्यास खोलेर हेर्नुहोस्, अलिकति लेभलमा पुगेका गुरुहरूसँग सोध्नुहोस् यो कुरो होइन, हामीले भनेको कुरो त त्यति आधिकारिक जस्तो लाग्दैन भने पितृको समय कति, यो प्रकृति र पितृलोकको हिसाबले कस्तो छ गति हजुरले हेर्नुहोस्। जस्तो हाम्रो 365 दिनमा
एक वर्ष हुन्छ,
एक वर्ष हुन्छ, हाम्रो एक वर्ष भयो। हामीले सोच्छौँ एक वर्ष पितृलाई पूजा गर्ने, पितृहरूको एक दिन हाम्रो एक वर्ष।
एक वर्ष।
अनि तपाईँले
कसरी त्यो लोकमा, पितृलोकमा, त्यो लोकमा वैकुण्ठमा, अब भनौँ न हामी वैकुण्ठकै कुरा गर्छौँ, पितृलोक कुन लोकमा हुन्छ हामीलाई थाहा छैन, अहिलेसम्म वैकुण्ठको कुरा गर्छौँ। र त्यो लोकमा चाहिँ 365 दिनको चाहिँ एक दिन हुन्छ भने
एक दिन हुन्छ, एक दिन हुन्छ।
घडी र पला कसरी चलेको हुन्छ त्यहाँ?
त्यो त गणित अङ्कमा छ, त्यसलाई पछि व्याख्या गरौँला। गणित अङ्कमा जस्तो मानौँ न, सूर्यको गतिले हाम्रो पृथ्वीलाई हेरिन्छ होइन, त्यहाँ त सूर्यको गति छैन होइन, त्यो लोक त अर्कै लोक पर्यो। त्यसमा के गणना हुन्छ भने हामीले हिसाब गर्छौँ प्रकृतिको गणनाले जिउँदो मान्छेलाई पूजा गरेर गर्छौँ। जिउँदो मान्छेले पो त 12 महिना खान्छ, उसलाई खुवाइरहेका छौँ त, ऊ त 12 महिना नखाने ठाउँ पुगेको छ हाम्रो हिसाबले होइन।
वर्षमा एकचोटि,
उसको त एक वर्षको हिसाबले गर्छौँ भने उसलाई त घातक हुन्छ त। जस्तो तपाईँको घरमा पाहुना आएको है, पाहुना आयो भने तपाईँले बिहानदेखि बेलुकासम्म खुवाउने मात्रै काम गर्नुभयो, ऊ कार्यमा आएछ, तपाईँसँग केही भन्न आएछ, केही बुझ्न आएछ, तपाईँ कहिले के ल्याइदिनुहुन्छ, कहिले के ल्याइदिनुहुन्छ, खुवाएको खुवाइ तपाईँले बोल्नै दिनु भएन, खाएको खाइ त्यो मान्छे ढोका खोलेर भाग्छ,
अर्कोचोटिदेखि आउँदैन।
आउँदैन। तपाईँको काम गर्न आयो हुन्छ ऊ। किन आउँदैन भने यो मान्छे त पुरै ह्याङ डिप्रेसन रहेछ, मलाई त गएपछि त खुवाएको खुवाइ ढोका थुनेर भन्यो भने मैले सामान्य भाषामा भने यसको उदाहरण धेरै छ। अनि पितृलाई तपाईँ 365 दिन भक्काभक खुवाएको छ, बत्ती बालेको छ, नुहाइदिएको छ, एक दिन पनि छोडेको छैन त ऊ मोक्ष हुने चाहिँ कहिले? पितृमोक्ष हुने चाहिँ कतिखेर?
भनेपछि त्यो गर्दा चाहिँ पितृ मोक्ष भएन।
सुन्नु न, पितृ भएन, पितृमोक्ष हुने कसरी? पितृले आफ्नो शरीर त्यागेर गइसके, यो शरीरको फर्म होइन, ऊ ऊर्जा होइन।
होइन, हो, आत्मा मात्रै हो,
हजुर हामीलाई सबैलाई थाहा छ, आम व्यक्तिलाई थाहा छ। अब बुझेर हुन्छ नबुझेर हुन्छ उहाँहरूले गरे होला त उहाँहरूको दोष हो। जब हाम्रो शरीर छन्जेल त्यो कुनै पनि हाम्रा घरका सदस्य पूर्वजहरू थिए, त्यो हाम्रा थिए। जब शरीर त्यागे नि, त्यो पञ्चमहाभूतको शरीर नै जन्मिया हो नि त आमाको गर्भबाट होइन, कि त्यो सासको डल्लो ऊर्जाको डल्लो त ल्याएको होइन, त्यो ऊर्जाको डल्लो त भित्र थियो होला, शरीर जन्मियो त्यो उनीहरूले ल्याएको शरीर हातमा जसरी गर्भबाट आयो त्यही उनीहरूले पाएका हुन्।
होइन।
त्यो चिजलाई हुर्काएर बढाएर त्यो चिज गयो, मातापिता गए, त्यो चिजलाई त समाप्त गरिसक्यो। अब कसलाई माने त भने कि माने कसलाई? म यही भन्छु, जुन ऊर्जा छ ऊर्जाको रूपमा उसलाई उसले गरेको कार्यलाई हस्तक्षेप गर्ने हामी, ऊ त मोक्ष भएर गइरहेछ उसको लोक। अनि हामी चाहिँ बोलाउने, कहिले पानी खान आइज भन्ने, कहिले बत्ती खान आइज भन्ने। सुन्नुहोस् है यो कुरो, बत्ती बालिदिने बिचरा उनलाई के लाग्छ, बत्ती बाल्दैछ मेरो,
अनि होइन, कतिपय ब्राह्मणहरूलाई कतिपय चाहिँ देखाउँदाखेरि तेरो चाहिँ पितृ मोक्ष भएको छैन, तैँले दिनकै एकचोटि बत्ती बाल, पितृलाई चाहिँ पानी चढाएर हिँड, अनि तेरो कार्य सफल हुन्छ भनेर भन्ने गुरुहरू हुनुहुन्छ नि त कति।
त्यो उहाँले भन्नुभएको होला, किन भन्नुभएको होला त मलाई थाहा भएन। अब यो कुरालाई अझ आधिकारिक बनाउनलाई म के भन्छु उहाँहरूलाई, अथवा हामीभन्दा विज्ञ हुनुहुन्छ होला उहाँहरूलाई पनि, अब मैले उहाँहरूलाई तोकेर भने पनि होइन, मैले जानेको कुरो र गुरुहरूसँग पाएको कुरो दिइरहेको होइन। यदि तपाईँ पितृमोक्ष गर्न चाहनुहुन्छ, पितृलाई साँच्चीकै प्रेम गर्नुहुन्छ भने पितृको नाममा राधा नाम राम नाम चढाइदिनुहोस्। सालमा एकचोटि ब्राह्मण ल्याएर विधिपूर्वक पूजा गर्नु, त्यहाँबाट भोजन गराउनु, श्राद्ध गर्नु, के गर्नु सालमा एकचोटि।
भोजन गराइदिनु
अनि त्यस पछाडि फोटो छ भने राखिदिनुहोस् कहीँ लगेर। तपाईँले पितृको फोटोसँग डाइरेक्ट कनेक्ट भएर हेर्नुभयो, दिनकै हेर्नुभयो, हेरेपछि तपाईँलाई के याद आउँछ? मेरो आमा यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, सम्झना आउँछ हो। हामीले शरीरलाई पो यहाँ आइज भनेर बोलाउँछौँ, त्यो त अब त्यसले त महसुस ऊर्जाहरू बुझ्न थाल्छ। तपाईँले आह्वान गर्नु, मेरो आमा हुनुहुन्थ्यो, आमा भएदेखि छोरी के खाइस् भन्नुहुन्थ्यो, हेर्नु मेरो आमा। अब उनीहरूले महसुस के, मेरो छोरीले याद गरी, अब त्यो लोक त्यो ऊर्जा तपाईँमा आयो। अब त्यो ऊर्जा बस्ने ठाउँ कहाँ दिनुहुन्छ तपाईँ? शरीर त डढिसक्यो मान्नुहोस् है। अब तपाईँले यो कुरालाई इम्पोर्टेन्ट लिनुहोस्, शरीर डढाइसक्नुभयो तपाईँले, अब त्यो ऊर्जालाई बोलाएर राख्ने कहाँ तपाईँले? ल भन्नुहोस्, मलाई उदाहरण दिनुहोस् है यो कुरालाई तपाईँले उसमा ठाउँ कहाँ छ त?
ठाउँ छैन।
शरीरै चाहियो नि, शरीर खोइ त शरीर डढाएको होइन, मसान घाटमा डढा होइन। त्यो ऊर्जालाई तपाईँले आह्वान गर्नुभयो, समयभन्दा अगाडि नै आह्वान गर्नुभयो। आह्वान गरेर तपाईँले त्यो लोकमा मोक्ष गर्दैन कि तपाईँ आफै भन्नुहोस्, हामी मेरो आमाको मोक्ष होस्, परमात्मा को धाम पाउन् भन्ने पनि तपाईँ नै, अनि आएर बत्ती खाइदिनुहोस् र पानी खाइदिनुहोस्, प्रसाद खाइदिनुहोस् भन्ने तपाईँ नै। अब तपाईँ भन्नुहोस् यसमा कुन गलत कुन सही? तपाईँले उहाँको नामबाट परमात्मालाई अर्पण गरिदिनु, श्रीकृष्ण अर्पण मस्तु, मेरो माता पितालाई जति जे दिएको छु तपाईँको शरणमा दिएको छु है, मैले उनीहरूलाई बोलाउन चाहिनँ, मोक्ष गरिदिनुहोस् भनेर जति प्रसाद छ कृष्ण अर्पण मस्तु, जति जे छ राधा कृष्ण अर्पण मस्तु, जति दिएको छ राधा कृष्ण अर्पण मस्तु, मेरो आमाको नामबाट राधा नाम म 1 करोड चलाउँछु र जति स्याउ सुन्तला जति बत्ती छ कृष्णको नाममा अर्पण गर्छु। पितृ आइरहनु पर्छ, कृष्णको कृपाद्वारा उहीँ पुग्छ, पितृले यहाँ लोकमा आउनुपर्छ, पितृ मोक्ष हुन्छ। यो हिसाबले गर्यो तपाईँले रिजल्ट तुरुन्तै पाउनुहुन्छ कि तपाईँको इच्छा के हो चाहो, पितृको यति आशीर्वाद हुन्छ। अब कसैको साथी भाव छैन, कसैको रोबर छैन, पितृलाई बोलाइदिएछ, आऊ भनेको छ, भयभरको बत्ती बालेको छ भनेर गुरुहरूले भनेर कोही घाटमा गएर बालेको छ, कहिले उहाँ गएर बालेको छ। पितृहरू बिचरा के छ, मानव एकछिन उदाहरण के पनि परेन। तपाईँ कोही तपाईँका सदस्यहरू या कोही एउटा लामो यात्रामा गएका छन् इम्पोर्टेन्ट काम लिएर, तपाईँले टक्क कल गरेर एउटा केही हरायो, कल गरेर बाबु मेरो त यहाँ सामान यहाँ छुटेछ, तिमी आइदेऊ न एकचोटि, मेरो त इम्पोर्टेन्ट सामान कहाँ गयो कहाँ गयो, तिमी आइदेऊ।
फोन गर्नुभयो।
बिचरा उसकोमा गाडी छुट्ने बेला भइसक्यो। तपाईँले त्यो एउटा सामान्य चिजलाई आफूले उ गर्न सक्छ, उसलाई बोलाइदिनु, उसलाई डिस्टर्ब गर्नुभयो के, उसको यात्रालाई डिस्टर्ब गर्नुभयो, उसको काम भल्टा भयो, उसको 15 मिनट त्यहाँ खाइदिनु, 15 मिनटमा उसको मिटिङ सिधाएर अर्कोतिर जानुहुन्थ्यो, बर्बाद गर्नु भने तपाईँले त्यो नबोलाइदियो भए त्यहीँ रहेछ। यो सामान्य भाषामा दिएको, यो त जिउँदो मान्छेको एउटा कार्य गर्न गएको छ, उसलाई पनि हामीले डिस्टर्ब गऱ्यौँ नि त।
उदाहरण
भने मतलब त्यो त आफ्नो घरमा गएको छ, अनन्तकालको घरमा गएको छ, ऊ अर्को जन्म हुँदैछ या के हुँदैछ, उसको कार्य कस्तो छ, उसले गरेको तप तपस्या कस्तो छ, त्यो उसको कुरो हो।
अनन्तकालमा
तर जाने त उतै हो नि मोक्ष। अब हामीले के भने ऊ भर्याङ चढे मान्छेलाई खुट्टा तान्ने कि घचर दिने त, ल भन्नुहोस् तपाईँ।
पठाउनु त पठाउनै पर्यो।
जानुहोस् है, म यहाँबाट बल गरिदिन्छु, उक्लिन नसके बल, बल भनेको चाहिँ ठेल्ने होइन, भगवत नाम, ईश्वरीय तत्त्व, परमात्माको नाम, उहाँको नामबाट जति उहाँहरूलाई खाना चढाउनुहुन्छ ल्याउनुहुन्छ कृष्णको शरणमा, राधा कृष्णको शरणमा, भगवतको शरणमा हुँदैन।
भनेपछि पितृको फोटो पनि राख्नु भएन।
तपाईँले अहिले पनि हेर्नुहोस्, पितृको फोटो कति ठाउँमा हटाए, अहिले पनि हेर्नुहोस् कति पितृको फोटो राख्थ्यो योभन्दा 10, 12, 15 वर्ष अगाडि। अहिले देवालयमा पितृको फोटो हटाए, किन हटाए? त्यहाँ पितृदोष लाग्छ भनेर। धेरै कुरोहरू ज्ञानी भए।
यो पितृमोक्षको लागि चाहिँ के गर्नुपर्छ त त्यसो भए?
पितृमोक्षको लागि यही मैले भने, पहिला कुरो त सबैभन्दा सर्वश्रेष्ठ नाम जप। सुन्नुहोस् है, पितृमोक्षको लागि तपाईँले सङ्कल्पसहित, तपाईँलाई शङ्का लाग्यो पितृमोक्ष भएन, मेरो पितृहरू मोक्ष छ भएनन्, मलाई गाह्रो भएछ, पितृहरू गाह्रोमा समस्यामा छन्, उनीहरूको कर्मको कारणले या मेरै कारणले उनीहरू समस्यामा छन्, मोक्ष भएका छैनन्। अब म यहाँ भएको कारणले म छोरी हुँ या छोरो हुँ, उनीहरूलाई मोक्ष गर्ने दायित्व मेरो हो, कर्तव्य मेरो हो, अब म लाग्छु भनेर लाग्नुभयो भने पहिला भगवान् शिव तपाईँको गुरु हुनुहुन्छ होइन, गुरुदेवको शरणमा गएर हे शिव, मेरो पितृको मोक्षको लागि तपाईँको शरणमा आएर सिफारिस गर्दछु, तपाईँलाई प्रणाम गर्दछु र आग्रह गर्दछु, मेरो पितृको मोक्ष गर्दैनहोस् र म हजुरलाई राम नाम अर्पण गर्दछु, राधा नाम अर्पण गर्दछु।
हो।
हे भोलेनाथ, त्यो दिनदेखि तपाईँ रुनुहोस्, कराउनुहोस्, शरणमा जानुहोस्, राम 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 जति बालिदिनु शिवैको मन्दिरमा बत्ती बालिदिनु, स्याउ सुन्तला जति लान्छ शिवैको मन्दिरमा जति पानी चढाउनु पर्छ शिवलिङ्गमा चढाउनु, पितृलाई बेग्लै नचढाउनुहोस्, पितृको नाम लिएर भगवान शिवलाई सम्झेर उनैमा पञ्चामृत चढाउनु होइन। कर्पूर गौरम करुणा अवतारम संसार सारम बुझ, पितृ आइरहनु परेन, भगवानका दूतहरूले, ईश्वरको दूतहरूले यसका सन्तानलाई लैजे खजाना, जाऊ नन्दी बोकेर जाऊ, उनीहरूको मोक्ष हुन्छ। त्यहाँको दूतलाई पनि ए यो व्यक्ति मेरो भक्तको व्यक्ति हो, उसले आह्वान गरेको छ मलाई, उसले भेट दिइसक्यो, छोड्दै मार्कण्डेय ऋषिलाई जसरी यमराजबाट बचाएको थिए भगवान् शिवले, त्यसै गरी तपाईँको पितृको ढोका खुल्छ कि उनीहरूले गरेको कुकर्म थियो भने तपाईँले कटाइदिनु भयो, केले? नामद्वारा, राम नाम चढाउनु भयो होइन, राधा नाम चढाउनु भयो, कृष्ण नाम चढाउनु भयो, तपाईँले एनर्जी खर्च गर्नुभयो।
भनेपछि
हाम्रो गुरुले के भन्नुहुन्थ्यो भन्दाखेरि प्राण चढा, प्राण पानी के चढाउँछ तैँले, प्राण चढाउन सक्छ? मलाई डर लाग्यो, अब प्राण त हलाल गरेर चढाउने होला, तर प्राण चढा भनेको चाहिँ के भने हामीले बोलेको आवाज प्राण हो, यो बोलेको आवाज भनेको प्राण हो।
एकाग्र भएर, एकाग्र।
राम राम राम, यसको रिजल्ट छिटो आउँछ। हामीले पितृ पूजा नगर्नु भने होइन, पितृको पूजा गर्नु एक सालमा गर्नु, ब्राह्मण सहित ल्याएर गर्नु, विधिपूर्वक गर्नु, योग्य बाहुन ल्याएर गर्नु।
अनि यो भनेपछि आह्वान गरेपछि राख्ने ठाउँ चाहियो।
अब तपाईँले यो धरतीकै चिज होइन, जस्तो मानव तपाईँलाई अरू उदाहरण पनि दिन्न म, तपाईँले सोधिहाल्नुभयो पितृको नाममा, यो लामो कुरो भयो। तपाईँले प्लेन त मगाउनु भयो, बनाउनु भयो, घरमै ल्याइदियो भन्नुभयो, तपाईँको योग्य पनि एयरपोर्ट चाहिँ कहाँ बनाउनु भयो, कहाँ राख्ने? अब
ठाउँ त छैन।
ल्यायो अर्काको एयरपोर्टमा राख्न दिएन, फ्युल माथि नै सिद्धिने भयो डुलाउँदा डुलाउँदै। तपाईँको नयाँ प्लेन हो, अर्काको प्लेनमा जासजुस आयो भन्छ, अरूले राख्न दिँदैन, गाडी होइन कहीँ लगेर पार्किङ गरौँ। तपाईँले पहिले बोलाउनुभन्दा अगाडि एयरपोर्ट बनाउनु पर्छ। तपाईँ त्यति योग्य हुनुहुन्थ्यो भने आफ्नो निजी एयरपोर्ट बनाउनु सक्नुभएछ। पितृलाई बोलाउनुभन्दा अगाडि तपाईँले एनर्जी यति गर्नुहुन्थ्यो कि तपाईँले 5 करोड नाम जपिसक्नु पर्थ्यो, तब पितृ आएर तपाईँको शरीरमा आउने बित्तिकै मोक्ष हुन्थ्यो। त उहाँ पनि मोक्ष होइन, तपाईँको शरीरमा आएर मोक्ष हुन्थ्यो। किन? तपाईँको शरीरमा घुस्ने बित्तिकै मोक्ष, त्यो ऊर्जाले मोक्ष गरिदिन्थ्यो,
भनेपछि त्यो कुरोले कार्यहरू रोकावट आउँछ।
रोगाबाट आउँछ।
अब यहाँलाई मैले भने
यहाँ मान्छेले भन्छ मेरो केही पनि भएको छैन, मैले हिजो पितृ पूजा गरेँ यो भएको भने के पितृ पूजा, पितृ जब मोक्ष हुन्छ नि कस्ता कस्ता कार्य हुन्छ। पितृबाट दोष लाग्ने भनेको सन्तानमा दोष लाग्छ पहिला, सन्तानमा, सन्तान पछाडि रोग देखिन्छ,
सन्तानमा कस्तो रोग देखिन्छ?
सन्तान कुलतमा जान्छन्, बुद्धि भ्रम हुन थाल्छ, बुद्धि बिग्रिन थाल्छ, उसले उल्टो बुद्धि सोध्न थाल्छ, उसले कुकर्म गर्न थाल्छ।
ए ए हजुर,
जस्तो पितृ र देव पितृलाई मान्न छोडिदिन्छ, आमा बाउ माता पितालाई कुन बोल्ने भाषा उल्टो बोल्न थाल्छ, ऊ चाहिँ राक्षसको जस्तो हावभाव देखाउन थाल्छ। त्यसमा ऊ आफ्नोलाई सुपर छ।
ऊ आफू सुपर हुन्छ।
जस्तो रावणले के गरेको थियो, रावण विद्वान भइकन पनि उसलाई के कुबुद्धि आयो, बाउको कुरो मानेनन्, हजुरबाउको कुरो मानेनन्, ऋषिको कुरो मानेनन्, गुरुको कुरो मानेनन्, म त डन हो, रामको हो, जङ्गली हो, सीतालाई अपहरण गरे।
अब म यहाँनिर धेरैवटा मैले पोडकास्टहरूमा हेरेको छु, मन्त्रद्वारा दुधलाई फटाउन सकिँदैन, दुध चाहिँ फाट्दैन भनेर पनि बोल्नु भएको थियो। कस्तो यो मन्त्रद्वारा दुध फाट्दैन भन्दा विज्ञानको चमत्कारले दुध फाट्दैन भन्दाखेरि पत्याउला?
त्यो भने चाहिँ यस्तो भनेको, जस्तो हामीले शक्तिपात गर्छौँ, ऊर्जापात गर्छौँ, ब्रह्माण्ड ऊर्जाद्वारा स्नान गर्ने भन्छौँ। मानौ एउटा यो कुनै पनि मेरो यो वस्तु हो, यो मेरो अगाडि आयो, यो खराब हो, यसमा ब्ल्याक एनर्जी पस्यो। अब ब्ल्याक एनर्जी त पस्यो, ऊर्जै पस्यो। ऊर्जालाई केले धुने त? ऊर्जैले धुने हो, होइन? हाम्रो सूक्ष्म शरीरमा पसेको ऊर्जाले त बाहिर पानीले, साबुन पानीले धोएर त जाँदैन। त्यसलाई हामीले प्राण ऊर्जा हाल्छौँ, हो। जुन मृत्यु ऊर्जा चलाए, जीवन घातक ऊर्जा त्यसमा चलेको छ, प्राण ऊर्जा हाल्छौँ। प्राण ऊर्जाले के गर्छ भन्दाखेरि त्यसलाई पातालीकरण गरेर शरीरलाई ताजा बनाइन्छ, ऊर्जामान बनाइन्छ। रोगी छ भने निरोगी बनाइन्छ, निर्धन छ भने धनी बनाइन्छ, होइन? अयोग्य छ भने योग्य बनाइदिन्छ। त्यसलाई अब दुध, त्यो दुधलाई चाहिँ परीक्षण किन गरे भन्दाखेरि मान्छेलाई प्रुफ देखाउनलाई। हामीले गरे पनि थियौँ एक ठाउँमा, अनि उहाँले होइन होला गुरु भन्नुभयो। त्यसो भए दुध ल्याउनु नि त, एक प्याकेट दुध ल्याउनु, त्यो दुधलाई चाहिँ तपाईँले दुईवटा गिलासमा विभाजित गर्नुहोस्, एउटामा प्राण ऊर्जा हाल्छु, एउटामा हाल्दिनँ। त्यो दुध तपाईँ कुरेर बस्नुहोस्, फेरि म कुरेर बस्दाखेरि तपाईँलाई शङ्का होला, तपाईँ कुरेर बस्नुहोस्। अनि 12-14 घन्टा पछाडि पालै पालो दुध तताउनुहोस्, एकै ठाउँमा हालेर नतताउनुहोस्। पहिले प्राण ऊर्जा नहालेको तताउनुहोस्, त्यो कति फाट्छ कि फाट्दैन, त्यो फाट्छ नै 100%। त्यही तपाईँले ल्याएको दुध चाहिँ फेरि त्यहाँ तताउनु, त्यो फाट्दैन। दुध तपाईँले ल्याएको एउटै भाँडाको, एकछिन मात्रै भाँडा विभाजित गरेर एउटा चाहिँ फाट्ने एउटा नफाट्ने, फरक चाहिँ के? दुध दुईवटा गोठबाट ल्याएको त होइन, एउटा त्यसमा प्राण ऊर्जा हालेको छ, यसमा प्राण ऊर्जा हालेर यसलाई रोग छिरो मऱ्यो, यो मरेन। यही व्यक्तिलाई प्राण ऊर्जा हालिदिने भने यदि क्यान्सर छ, रोग छ भने पनि त्यो हिलिङको माध्यमबाट, ऊर्जापातबाट, शक्तिपातको माध्यमबाट ब्रह्माण्ड ऊर्जाद्वारा स्नान गरेर पनि भन्छन् हाम्रो गुरुले। नुहा शरीरलाई त नुहाइस्, मैल त निकालिस्, तर सूक्ष्म शरीरमा भएको मैल चाहिँ कसरी निकालिस् तैँले पनि हामीलाई गुरुले जवाब दिनुहुन्छ।
हो,
हामीले पछि बुझ्यौँ, त्यो हामीले शक्तिपातको रूपमा हेर्छौँ, ब्रह्माण्ड ऊर्जाद्वारा स्नान गर्ने पनि भन्छौँ।
ब्रह्माण्डीय शक्ति।
त्यही अहिले हाम्रा भक्तजनहरू जो समस्यामा छन्, हामी नाम जपद्वारा, तिमीहरू पनि नाम जप, तिमीहरूलाई हामी ब्रह्माण्ड ऊर्जाद्वारा स्नान गराइन्छौँ, हिलिङ गर्छौँ, या प्रकृतिमा तिमीहरूको खराब ऊर्जाहरू चाहिँ पातालीकरण गर्छौँ भनेर आह्वान गरेका छौँ। हजुरले सुन्नुभएको छ नि त।
हो हो,
आओ, हामीलाई पनि त गाह्रो हुन्छ नि त्यो गर्नलाई, हामी पनि उनीहरू ऊर्जा
तिमीहरूको समस्या हामी चाहिँ समाधान गरिदिन्छौँ।
गरिदिन्छौँ होइन? हामी हाम्रो ऊर्जा पनि त उहाँहरूसँग कनेक्ट गर्नुपर्छ। त्यो फोहोर सफा गर्दा
अहिलेसम्म कति त्यस्तो हिलिङ गर्नुभएको छ हजुरले?
मैले हिलिङ त लगभग अहिले कम गरेको हो, पहिले सुरु सुरुमा त धेरै गरेको हो, धेरै गरेको।
धेरै ठिक भएको छ।
गाह्रो हुन्छ हिलिङ गर्दाखेरि, समस्या आउँछ हामीमा पनि।
हो, ऊर्जा जान्छ, उनीहरूको समस्या नेगेटिभ आउँछ।
जस्तो मानौ तपाईँले कुनै, मैले कुनै एउटा गन्दगी दिनभरि सफा गऱ्यौँ भने, गन्दगी फोहोर सफा गऱ्यौँ भने त्यसको प्रभाव हामीलाई पर्दैन, हामीलाई मतलब छिटो लाग्छ, रुवा लाग्छ होइन, हामीलाई हाछ्यौँ आउँछ।
हो, छिटो लाग्छ, रुगा लाग्छ, रोग, त्यसको ब्याक्टेरियाहरू जान्छ।
किन आउँछ त भन्दा दिनभरि त्यहाँ फोहोर सफा गरेको थियो। त्यसै गरी कसैको शरीरमा भएको एनर्जीलाई हामीले पातालीकरण गर्नु हाम्रो एनर्जीलाई कनेक्ट गराएर त्यो हामीलाई पनि प्रभाव पर्छ। हामी चाहिँ त्यसलाई पातालीकरण गर्न सक्छौँ, त्यो त जिम्मा ल्याएको छौँ नि होइन। अब यो कस्तो छ भने यो विज्ञानसँग जोडिएको छ आध्यात्मिक चिज, र यसलाई मान्छेले हल्का बत्ती बालेर फुक गर्दा जाने चिज भनेको सामान्य ऊर्जाहरू जान्छ, तर भयङ्कर ऊर्जाहरू त्यो धुपसिलका भरमा तुरुन्तै जाँदैन।
जान्छ।
त्यसलाई चाहिँ हामीले शक्तिपातै गर्नुपर्छ, ऊर्जापातै गर्नुपर्छ। त्यसलाई राख्ने विधि कुशका आसनहरू हुन्छन्, विभिन्न आसनहरू प्रयोग गर्छौँ होइन, हामीले त्यसरी गर्छौँ।
हो। यहाँले यत्रो कुरा गर्नुभयो, यो सबै कुरो पढ्नको लागि चाहिँ यहाँले कहाँबाट पढ्न शिक्षा प्राप्त गर्नुभयो होला त?
एक त मेरो बुवा, म एक तान्त्रिकै छोरो हो। मेरो बुवा पिताम्बर बजगाई अहिले मकवानपुर जिल्लामा, मेरो बुवालाई नचिनी कोही छैन, बितिसक्नुभयो। उहाँ चाहिँ ठुलो तान्त्रिक हुनुहुन्छ, झाँक्री। मेरो बुवाको तिनवटा ढ्याङ्ग्रो थियो, अहिले उहाँको चेलाहरू हुनुहुन्छ, म उनको छोरो। एक त बुवाबाट ज्ञान पाएँ केही कुराहरू।
ए
त्यस पछाडि मैले नयाँ दिल्ली पितमपुरमा गएर यो ऊर्जा गुरु राकेश आचार्य, एनर्जी गुरु डाक्टर राकेश आचार्यसँग मैले यो हिलिङको विद्या, कुण्डली शक्तिको विद्या, राम नामको जपको विद्या, नामको ज्ञानको विद्या मैले उहाँसँग प्राप्त गरेँ।
आहा,
म त इन्डियाबाट एक त बुवासँग मैले कतिको चिजहरू प्राप्त गरेँ, ऊर्जा कसरी कनेक्ट हुने जाने आउने हुन्छ।
इन्डियाबाट?
बुवा त एउटा विज्ञान विद्वानै हुनुहुन्थ्यो।
आहा,
मैले अहिले खुल्ला बोलेको छु, सबैले सुन्नुभएको छ। मेरो बुवा हुँदाखेरि त्यतिखेर डाक्टर कम थिए, म सानो थिएँ। मेरो बुवा जस्तो भैँसी ब्याउँदाखेरि त भँडालो फर्किन्छ भन्थे नि, त्यतिखेर मेरो बुवा चाहिन्थ्यो। मेरो बुवाले मन्त्रद्वारा तन्त्रद्वारा सालको पातमा के के लगाएर तन्त्र गरेर त्यो भैँसीहरूको त्यो बच्चा जन्मिँदाखेरि आउने त्यो ग्रन्थीहरू के थियो त्यो मन्त्रद्वारा उहाँले गरेर।
ए
अहिले डाक्टर चाहिन्छ, डाक्टर नभए त्यो विज्ञानको त्यो बेला मैले बुवाले हेरेको त्यो प्र्याक्टिकल हेरेको छु कि मैले प्र्याक्टिकल एनर्जीलाई कसरी गर्ने, जस्तो वायु उतार्ने भन्छ नि, वायु कसरी उतार्ने, ऊर्जालाई कसरी बोलाउने, अकालमा मरेको यो कहाँ छ के छ व्यवस्थित सबै बुवाले गर्नुहुन्थ्यो।
हजुर, आहा,
तर मैले यसलाई चाहिँ चालु नगरे म चाहिँ किनभने त्यो लेभलभन्दा मास्लो लेभलमा काम गरे हो। बुवालाई तल्लो लेभल भन्न खोजे होइन, फेरि बुवा त सर्वश्रेष्ठ हुनुहुन्छ, म त उनकै छोरो हो। तर बुवाले गरेको कार्य भनेको अहिले समयअनुसारको झाँक्री काम जस्तो हुन्थ्यो।
समय अनुसारको।
म चाहिँ ऊर्जाको एउटा योग साधनापट्टि होइन, मन्त्र जपपट्टि, नाम जपमा लाएँ। नाम जपलाई सर्वश्रेष्ठै भन्छ नि त जसले पनि।
यहाँको अनि पारिवारिक जीवन के छ? विवाह वैवाहिक जीवन कस्तो छ?
मेरो वैवाहिक जीवन राम्रो छ। तपाईँले सोध्नुभयो, भगवान्को कृपाले मेरा तिनवटा सन्तान, एउटा छोरी, दुईवटा छोरा, श्रीमती, हामी सकुशल छन्। मातापिताहरू धरतीबाट आफ्नो समय पुगेर बिदा हुनुभयो होइन। अरू सब परमात्माको कृपाद्वारा, राधा रानीको कृपाद्वारा होइन, राधेको कृपाद्वारा। मेरो गुरु त भगवान् शिव हुनुहुन्छ, जो ब्रह्माण्य ऊर्जाको हिसाबले होइन, शरीरधारी गुरुहरू राकेश आचार्य हुनुहुन्छ। मलाई धर्म दिने कन्ठी बान्ने गुरुहरू हाम्रो प्रणामी गुरुहरू हुनुहुन्छ। यसै गरी यो जीवन सञ्चालित भएको छ। एक अर्काले नभइकन सबैजना मिलेर सञ्चालित हुने हो जीवन होइन। त्यस
परिवार के हो जस्तो लाग्छ हजुरलाई?
परिवार भनेको एउटा हामीले यहाँबाट सिधा भाषाले भन्दाखेरि, म कर्मभूमिबाट बोल्दाखेरि चाहिँ परिवार भनेको हाम्रो एउटा जीवन मा हिँड्ने एउटा दौरान साथी पनि हो, दौतरी पनि हो जीवन काट्नको लागि। अर्को कुरो परिवारसँग जोडिएर हामीले व्यवहारिक रूपमा गर्छौँ, त्यो एउटा हाम्रो कर्तव्य पनि हो, कर्म पनि हो। परिवारमै जोडेर कर्मयोगी भन्छौँ नि, जस्तो त हजुर हुनुभयो, म भएँ। योगी दुई तिन थरीको हुन्छ, हामी कर्मयोगी भयौँ। परिवारसँग बसेर, समाजसँग बसेर, समाजको सेवा गरेर, आफूले जानेको सेवा गरेर आएका हामी कर्मयोगी, हामी नाम जपक हौँ। एक किसिमको योगी चाहिँ बाल ब्रह्मचारी हुन्छन्, जो विवाह नगरिकन परमात्माको शरणमा जान्छन् होइन।
अनि श्रीमान र श्रीमती भनेको चाहिँ के हो जस्तो लाग्छ?
श्रीमान श्रीमती भनेको त अब मैले त्यसको व्याख्या त अब त्यति साह्रो मैले कसरी दिने भनौँ, मैले बुझे अनुसारले श्रीमान श्रीमती भनेको हामीले एउटा साथी नै हो,
छोराछोरी,
साथी नै, छोराछोरीलाई पनि साथीको रूपमा हेर्न सकिन्छ।
साथीभाइ?
साथीभाइ त हाम्रो दोस्ती अब एउटा निभाउन सकिन्छ भने सुदामा जस्तो हुनु पनि राम्रो हो मेरो भनाइ चाहिँ होइन। म हुन सकेँ कि सकेन अरूलाई थाहा छैन, अरू पनि त्यस्तो भइदियो भने साथीको परिपूर्ण हुनसक्छ।
अन्तिममा हामी समयको एकदमै अन्तिममा आइपुग्यौँ, केही शब्द छ केही राख्नुपर्ने छ, छुटेका कुरा केही छन्?
मेरो त भनाइ छुटेको यही छ। तपाईँले अहिले प्रश्न उठाउनु, म नाम जपक हुँ। तपाईँलाई समग्र रूपले भन्दाखेरि म सर्वश्रेष्ठ नामलाई नै मान्दछु।
भोलेनाथै नाम जपक हुनुहुन्छ हैन। नाम जपमा लाग्नु र विधिपूर्वक आफ्नो पितृको उद्धार गर्न लाग्नुभयो भने यो धरतीमा सायद दुःख कम होला, सङ्कट उहाँहरूलाई जुन पीडा छ त्यो पीडा कम होला। नामको उसमा आएर जोडिनुहोस्, नामको एनर्जीमा आएर जोडिनुहोस्, नामलाई प्रेम गर्नुहोस्, जुन इष्ट तपाईँको प्रेम छ भगवान शिवलाई गुरु बनाउनुहोस्, शरीरधारी गुरुलाई मार्गदर्शन गर्न लाउनुहोस्, उहाँको मार्गदर्शनमा चल्नुहोस्, उहाँलाई पनि गुरुकै रूपमा हेर्नुहोस्। हामी चाहिँ मार्गदर्शन भन्छौँ, गुरुकै रूपमा हेर्नुहोस् होइन। एकअर्काले मार्गदर्शन गर्नुपर्ने नै हो यो धरतीमा आइसकेपछि। त्यसरी चल्न सकियो भने इष्ट एउटालाई मान्नुहोस् होइन, धेरै भगवान्लाई नपुज्नुहोस्। अब अहिले मैले उदाहरण धेरै पाहुनालाई बोलाएर सम्मान गर्न सकेन, आदि चाहिँ सम्मान भए आदि चाहिँ असम्मान भयो भने उनीहरूको पनि दोष लाग्छ। त्यसै गरी देव दोष लाग्नुको कारण चाहिँ यही छ, हामीले देवी देवता धेरै अँगाल्छौँ, धेरैले ल्याउँछौँ, सङ्कल्प गर्छौँ तिमीलाई यो बाकल दिन्छु ऊ बाकल दिन्छु, घरमा ल्याउँछौँ, तर भोलिपल्टदेखि हामी बिर्सिन्छौँ, गर्न सक्दैनौँ, पूजा पनि त्यो विधिमा गर्न सक्दैनौँ। त्यो दोष घरमा राखेर उनीहरू त आफ्नो ठाउँमा थिए नि, सार्वजनिक ठाउँमा थिए नि, यो जग्गा कहीँ थिए, उनीहरूलाई ल्याएर घरमा लगेर थुने जस्तो गर्छौँ, त्यो उनीहरूको अनुसारको विधि अनुसारको पूजा हुँदैन, त्यो कारणले दोष लाग्छ, त्यो दोष नलगाउँ।
कस्तो राम्रो कुरो हाम्रा दर्शकहरूको लागि यति राम्रो राम्रो कुराहरू गरिदिनु भयो। यो कुरोहरू कसैलाई पनि थाहा थिएन होला, थाहा भएकोलाई पनि अझ बढी थाहा हुने भयो। यो स्टुडियोसम्म आएर आफ्नो कुरो राखिदिनु भएकोमा एकदमै धन्यवाद, कृतज्ञ छु हजुरप्रति।
हजुरलाई पनि धन्यवाद छ। जुन कुरो मैले एउटा नाम जपद्वारा चाहिँ आज एनर्जीको बारेमा विभिन्न किसिमको बारेमा कुरा गर्न पाइयो, नाम जपमा थोरै कुरा गरे पनि अब मेरो नाम जपैकै भयो भने कुरा चाहिँ विभिन्न किसिमको पितृको बारेमा गर्यो, के को बारेमा गर्यो। हामी यसै गरी जाउँ। हजुरले बोल्न दिनुभयो यो अवसर, यो समाजमा यो भनौँ न अरूलाई ज्ञान पनि बाँड्न सकियो, कति कुराहरू खोजिरहे पनि होला नि तपाईँकै माध्यमबाट दिन पाइयो मृत्युञ्जय योग साधनाद्वारा होइन। त्यो पनि एउटा तपाईँप्रति पनि भगवान् शिवको कृपा हुन्छ, किन हुन्छ भने तपाईँ माध्यम बनिदिनु भयो यो चिज फैलाउनको लागि। त्यसै कारणले तपाईँलाई पनि धन्यवाद। यो हाम्रो यो टिम, यो अब भनौँ न यहाँको सबै टिमहरू म त नाम जान्दिनँ, सबैलाई धन्यवाद गर्दछु, तपाईँसहित सबै टिमलाई धन्यवाद गर्दछु। प्रणाम।
हस्, कृतज्ञ।
राधे राधे, राधे राधे।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? यो पाका कुरा हेरेपछि तपाईँलाई कति जीवनमा ऊर्जा मिल्यो होला त? एकदमै ऊर्जै ऊर्जा, सकारात्मक सोचहरू बढ्यो होला। घरमा गरिने व्यवहारहरू, आमा बुवालाई गरिने व्यवहारहरू र भगवान्लाई पितृलाई गरिने व्यवहारहरूमा पनि परिवर्तन पक्कै पनि आयो होला भन्दै म पनि यहाँहरूसँग बिदा हुन चाहन्छु। आमा बुवा, हजुरबुवा हजुरआमाको कुरा सुनिदिने गर्नुहोस्, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने गर्नुहोस्। हस् त, नमस्ते।